तपाई सब निका छौ? सबैलाई नमस्कार। अगाडि रहनुभएका मेरा एकदम मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू देखिरहेको छु। अमर दाईलाई विशेष गरेर बधाई छ। अनि अमर दाई गीत गाउँदाखेरि हामी हास्य यात्रा सँगसँगै दाईसँग गर्ने मौका पाएका थियौँ। नारायण दाई अनि मित्र बद्रीजी सबैलाई मेरो नमस्कार छ। अरू थुप्रै मैले मान्नुपर्ने मान्छेहरू हुनुहुन्छ, सबैलाई पहिला नमस्कार गर्न चाहन्छु। यो नाम सुन्न एकदम तपाईँहरू आतुर हुनुहुन्छ होला। सबभन्दा पहिला म दोहोरी गीतमा लाग्नुभएका अथवा यो गीत सङ्गीत लोक सङ्गीतमा लाग्नुभएका ती स्रष्टाहरूलाई प्रणाम गर्न चाहन्छु। केही भयो? नाम? ए, सबैलाई म प्रणाम गर्न चाहन्छु, किनभने नेपाललाई चिनाउने, नेपालीलाई चिनाउने लोकगीत नै हो। र मलाई पनि र हाम्रो टिम माग्ने बुढा मलाई पनि गौरव के लाग्छ भने हाम्रो चलचित्र यहाँसम्म आउनुमा लोकगीतको ठुलो हात छ। र हामी सकेसम्म यो बजारी गीतहरूको पछाडि लाग्दैनौँ र सकेसम्म लोकगीतकै सहारा लिन्छौँ। र thank you र यो भव्य कार्यक्रम आयोजनाको लागि। अब म नामतिर जान्छु, कार्यक्रमलाई लामो बनाउन चाहन्न। पृथ्वी राष्ट्रिय लोकदोहरी अवार्ड 2075 सर्वोत्कृष्ट लोकदोहरी म्युजिक भिडियो छायाङ्कन। माग्ने बुढा। माग्नेजी भन्नुहोस् अब। नेपालको एउटा यस्तो माग्ने जो गाडी चढ्छ।
साथीहरू नै हुनुहुन्छ। लोकगीत चाहिँ नि एकदमै लोकदोहोरी लोकगीत यो सबै हाम्रो आमा हो। केटीहरूले मात्रै ताली बजाए, बा भने भए सबैले बजाउँथ्यो होला।
आफ्नै भाषामा बोल्न पर्यो रे।
अनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो घरकी आमा चाहिँ त्यति सुकिली मुकिली छैनन् है। कहिले मेला जानुपर्ने, कहिले मल बोक्न जानुपर्ने, खेताला जानुपर्ने, बारीतिर गइरहनु पर्ने, त्यसैले कालीबुढी छिन् हाम्री आमा चाहिँ। अनि पल्लो घरकी आमा चाहिँ झिलिक्क परेकी छन् क्या। अनि हामीले आफ्नी आमालाई माया गर्ने कि पल्लो घरको आमालाई मम्मी भन्दै हिँड्ने? लोकगीत भनेको चाहिँ हाम्रो आफ्नै हो। लोकदोहोरी भनेको हाम्रो आफ्नै कला संस्कृति, हाम्रो माटो सुहाउँदो गीत सङ्गीत हो। त्यसैले अहिलेका युवा पुस्ताहरू पनि लागिरहनु भएको छ। अत्यन्तै खुसी लाग्छ मलाई। कतिवटा गीत हेरेर त मलाई आँसु नै आउँछ, साँच्चीकै एकदमै म भावुक हुन्छु। यस्ता गीतहरू हराउँदै जाँदैछ बिस्तारै, विदेशी संस्कृतिहरूले च्याप्दै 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 ल्याउँदैछ। यस्तो अवस्था आइसक्यो, छोराछोरीलाई नेपालीको ट्युसन पढाउनु पर्ने अवस्था आइसक्यो। धेरै शब्द के बोल्नु, तपाईँहरूको धेरै समय के लिउँ, त्यसका बाजी हल्का रमाइलो।